सरकारले ठूला पूर्वाधार विकासका रूपमा छनौट गरेका 22वटा राष्ट्रिय गौरवका आयोजना विद्यमान ढिलासुस्तीको शिकार भएका छन्। राष्ट्रिय गौरवका आयोजनामध्ये अधिकांशको प्रगति सुस्त छ। 22वटा ठूला पूर्वाधार आयोजनामध्ये 7वटा आयोजनाको प्रगति मात्र सन्तोषजनक देखिएको छ। बाँकी आयोजना विस्तृत अध्ययन तथा मूल्याङ्कन नगरी लोकप्रियताका निम्ति मात्र घोषणा गरिएकाले सरकारका निम्ति भालुको कम्पट जस्ता बन्न पुगेका छन्। सरकारी समन्वय, बजेट अभाव तथा नीतिगत अस्पष्टताका कारण आयोजनाको प्रगति सुस्त भएको योजनाविदहरू बताउँछन्।
राष्ट्रिय गौरवका आयोजना हठातमा घोषणा गरियो। अब कसैको डिपिआरै बन्न बाँकी छ, कसैको डिपिआर तयार भइसकेको छ, कोही कार्यान्वयनको पक्षमा छन्, त्यसलाई आवश्यक स्रोत छैन र हाफाजार्ड हिसाबले चाहिँ गइराखेको छ। र यसमा मुख्य नहुने एउटा त आर्थिक स्रोतको अभावै हो, धेरै ठाउँमा आर्थिक स्रोत नै छैन। अर्को चाहिँ प्रोजेक्ट मोडालिटीकै थाहा छैन, त्यसलाई पब्लिक प्राइभेट पार्टनरसिपमा जस्तै निजगढ होइन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भयो, त्यसको कुन मोडालिटीमा जाने अहिले क्लियर छैन। फास्ट ट्र्याककै कुरा भयो, अहिले सेनालाई दिइराखेको छ, विभिन्न बिचमा चाहिँ विवादहरू आए, अब बुढी गण्डकी पनि विवादमा आइरहेको छ। त्यस कारण यो मोडालिटी राष्ट्रिय गौरवको आयोजनाहरू कुन मोडालिटीमा जाने भनेर पहिले डिफिनिसन गर्नुभन्दा पहिले क्ल्यारिटी हुनुपर्थ्यो।
सरकारले ऊर्जा, सडक, रेल, सिँचाइ, खानेपानी, विमानस्थल जस्ता पूर्वाधार एवं पर्यटन सम्बद्ध 22वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनी घोषणा गरेको छ। यी पूर्वाधार निर्माणका निम्ति राज्यकोषबाट वर्षेनी अरबौं विनियोजन हुँदै आएको छ। तर राष्ट्रिय योजना आयोगका अनुसार 80% भन्दा धेरै प्रगति भएका आयोजनाहरूको सङ्ख्या 7 रहेको छ। 11वटा आयोजनाको प्रगति 50देखि 79% सम्म भएको छ भने 50% भन्दा कम प्रगति भएका आयोजनाको सङ्ख्या 2 छ। राष्ट्रिय गौरवको भनिएको विद्युत प्रसारण आयोजना र पश्चिम सेती जलविद्युत आयोजनाको काम नै सुरु भएको छैन।
प्रत्येक आयोजनाको 22वटा आयोजनाका आफ्नै किसिमका समस्याहरू छन्, तर समष्टिमा भन्दाखेरि कतिपय आयोजनाहरूमा ठेक्का व्यवस्थापनका समस्याहरू छन्, कतिपय आयोजनाहरूमा निर्माण सामग्रीको आपूर्तिमा समस्याहरू रहेको देखिन्छ र कतिपय आयोजनाहरूमा जग्गा अधिग्रहणको समस्याहरू छ र मुआब्जाका समस्याहरू पनि सँगै जोडेर आएको स्थितिहरू देखिन्छ। तपाईँले भनेको जस्तै कतिपय आयोजनाहरूमा विभिन्न निकायहरूका बीच हुनुपर्ने समन्वयको अभावका कुराहरू पनि छन्। कतिपय आयोजनामा निकुञ्ज भित्र रहेको स्थिति छ र त्यहाँ निर्माण सामग्रीहरूको आपूर्ति र मुभमेन्टमा केही समस्याहरू छ।
नेपाल सरकारले पहिलोपल्ट आर्थिक वर्ष 2068-69 देखि दूरगामी महत्त्वका साथ 17वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको थियो, जुन आयोजना त्यसै त हरेक सरकारको प्राथमिकतामा पर्दै आएका छन्। तर उपलब्ध बजेट समेत सदुपयोग नहुँदा राज्यको लगानी खेर गइरहेको छ। 42,000 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको सिक्टा आयोजनाका साथै बबई सिँचाइ, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना पुरा भएमा यसले राष्ट्रको अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउन सक्छ, तर प्रगति निराशाजनक छ। कुल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना बाहेक ऊर्जा तथा जलस्रोत सम्बन्धी आयोजना सुस्ताएका छन्। बुढीगण्डकी जलविद्युत आयोजना अलपत्र छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलको प्रगति पनि सन्तोषजनक छैन। पशुपति क्षेत्र विकास कोष क्षेत्रको भौतिक प्रगति, लुम्बिनी क्षेत्र विकास कोष अन्तर्गतको काम र 1879 किलोमिटर लामो पुष्पलाल मध्यमार्गी लोकमार्गको काम पनि उस्तै छ। रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी, उत्तर दक्षिण कर्णाली लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुतमार्गले पनि मेलम्ची खानेपानी आयोजनाको जस्तै दुर्दशा बेहोर्ने आकलन गरिँदैछ। यता राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि खर्च अनुसार अघि बढेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।